खतरा खाइँदैछ यहाँ बर्थडेमा चाहिँ। गर्मीमा यो मेकअप चाहिँ अब त्यहाँ पुगिन्जेलसम्म मात्र रहेछ यताबाट। नामे बासी फुवा। हामीले चाहिँ टिकटक बनाउने भएर आउनुभएको छैन भने आउनु होला, यो नयाँ ठाउँ है। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्थे, म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि साथीहरू, म चाहिँ फाइनली रेडी भएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ बिहानको 10:30 भइरहेको छ। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला म चाहिँ कहाँ जानको लागि चाहिँ रेडी भएको भनेर चाहिँ। अनि आज चाहिँ विशेष गरी मेरो साथीको जन्मदिन रहेको छ है। अनि त्यही भएर चाहिँ बर्थडे पार्टी खानुको लागि चाहिँ जानु आँट्दैछु। अनि मेरो चाहिँ तर फर्स्ट टाइम नै होला अब माइती गाउँ, अब माइती गाउँको अनि अब सँगै पढेको साथीको चाहिँ बर्थडे छ। अनि उसलाई चाहिँ मेरो भ्लगबाट पनि ह्याप्पी बर्थडे रिता भन्न चाहन्छु है। अनि अब हामी सबैजना भेट हुन्छ है। अनि अब कता जाने हो त्यतै गएपछि थाहा हुन्छ। अनि म चाहिँ कानी पोखरीमा उत्रिनु पर्नेछ। अनि त्यहाँनिर सबैजना भेट भएर चाहिँ जाने हो होइन। अनि त्यही भएर चाहिँ हिजो हल्का सपिङ गर्नु गएको थिएँ है साथीहरू। के गर्नु, अब लुगा त्यस्तै है, अलिअलि अनि किन्नु मन लागिहाल्छ। अनि मैले चाहिँ यो नयाँ टी सर्ट लिएको हो साथीको लागि गिफ्ट होइन। गिफ्ट चाहिँ भऱ्यो तर मैले देखाइनँ नि त, त्यत्तिकै भइहाल्यो, बिर्सिहालेछु क्या मैले देखाउनु। अनि उसलाई चाहिँ मैले यहाँनिर एउटा ब्याग ल्याइदिइरहेको छु। अनि हिजो देखाउनु त्यत्तिकै भएछ है। यहाँनिर छ ब्याग चाहिँ, सिम्पल खालकै छ। अनि त्यहाँदेखिको यहाँ छ साग, मैले रेडी गरिरहेको छु है। अब साग खेती गर्ने भएपछि त साथीहरूलाई साग पनि चखाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर एक झोला छ, चार मुठा छ अगाडि। ल, यसरी लानुपर्ने हुन्छ साथीहरू। ल अब चाहिँ लाग्यौँ। तर मेरो यो मेकअप अब फाउन्डेसन मात्र माथि माथि लगाएको है, त्यताको गर्मी थोरै छैन भन्दैछ साथीहरूले। गर्मीमा यो मेकअप चाहिँ अब त्यहाँ पुगिन्जेलसम्म चाहिँ रहन्छ जस्तो चाहिँ छैन, र पनि के गर्नु साथीहरू, यसो यहाँदेखि चाहिँ राम्री नै भएर जानुपर्ने हुन्छ। मेरो आजको यो देखाइदियो त पुरै, मेरो चाहिँ यो अस्ति पुरानै हो, मेरो चाहिँ भेषमा त नयाँ आजको।
ओटिटी।
खै लु भयो, केटी पाराले बस्नु पऱ्यो। अनि अब स्कुटी लगेर जानु त के गर्नु साथीहरू, कहिले गइएको छैन एक्लै है, त्यही भएर चाहिँ नलगेको, गाडीमै जान आँटेको। आमामामा, मैले बाटो के गरेर लान्छस्? आए बिस्तारै। अनि फुलचुङ चाहिँ अघि नै माथि घर पठाइदिइसकेको छु नि त। आज अब शनिबार छुट्टी थियो उसको नानाको पनि उसको पनि, त्यही भएर न त पछ्याइहाल्छ क्या मलाई। अनि हावाले कपाल अहिले नै यस्तो हुन्छ, अनि के गर्नु। ल साथीहरू, अब हजुरहरूलाई देखाउँदै बस्छु, हेर्दै गर्नु होला मेरो भिडियो है। सरर लाग्यो। ल साथीहरू, आइपुग्यो बस पार्कको छेउमा। बस पार्क चाहिँ उता जानुपर्ने हो। ठिक्क एउटा बस त आइरहेको थियो, यसलाई उता लैजा लैजा भन्दा भन्दै यहीँ रेडी रोकायो, गइगयो बस। अब यहीँदेखि आयो भने चढ्नु पऱ्यो भनेको, त्यहाँ पर चाहिँ नजानु पऱ्यो भनेर अब हेरौँ। यसले पेट्रोल लाएर जाने होइन। लु बिस्तारै त्यहाँ हेरेर जा। अब म चाहिँ यहीँ उभिनु होला। अब घाम त एकैछिनमा के लाग्यो लाग्यो साथीहरू, यस्तो कडा घाम लागिरहेछ। त्यहाँबाट बस अब कतिखेर आउँछ। ल साथीहरू, म चाहिँ कानी पोखरी आइपुगिसकेँ है। साथीहरू चाहिँ खै अहिलेसम्म आएको छैन, कता कता छ है। अब फोन गर्नुपर्ने हुन्छ। अनि छाता पनि ल्याइएन। आमामा, ठ्याक्क 12 बज्नु आँट्दा आइपुगेको छु यहाँनिर। यस्तो धेरै घाम लागिरहेछ है। साग टिप्दा के डर्नु, त्योभन्दा आगो डर्ने पऱ्यो अब आज चाहिँ घामले। अनि यहाँ साथीहरू पनि आइपुगेको छैन। अब यो कानी पोखरीदेखि चाहिँ खोइ कहाँ जानुपर्ने हो है। सबैजना भेला भएपछि नै थाहा हुन्छ होला। अनि म आमामा, ट्र्याक्टर कराएर केही सुन्दैन। यहाँ शीतलमा आएर बसिरहेको छु होइन। अब म साथीहरूलाई फोन गर्छु ल। अनि खोइ उनीहरूलाई थाहा छ। ल साथीहरू, यहाँनिर साथीहरू यहाँ माइक्रोमा आएको अरे, यहाँ मलाई बोलाएर हतार कुदेको।
कता हो कता हो? ए हौ, यो त यतै आयो त। ए अनि के थाहा त हौ?
कता उता रोकिदियो नि तिमीलाई?
ए हो,
कहाँ छ त?
बल्ल बल्ल यहाँदेखि उता पो जानु पऱ्यो, म त उता पो होला भनेर पर रोकाएर पर गफ गर्दै बसिरहेको थिएँ।
दादा जाउँ अब
बिचरा ड्राइभर दाइ पनि आउनु भएको रहेछ मलाई लिनु त। ल अब यहाँ दिएछ कता जानुपर्ने हो नि। ए बासे गुफा हो हामी जानुपर्ने ठाउँ।
चारजना।
यहाँ सफारीमा जानु भनेको हौ।
सफारी सफारी एउटै हो।
होइन गर्मी हुन्छ हो र।
सफारी ढिलो हुन्छ, टेम्पो चाहिँ छिटो हुन्छ।
500 रुपियाँ।
म पुग्छ। कसरी हुन्छ 500मा चाहिँ त? अस्ति गएर आएको हामी। अनि यहाँबाट झन् महँगो, हामी अस्ति गएर आएको भर्खर।
बर्थडे गर्ल यता। ल
भर्खर खोज्दैन हामी जाँदै गर्छौँ भन्छ त।
फोन गरियो होला हेर्नु त, यो साग त लिएर तर उता
अब उसलाई कहाँ घुमिरहेको त? साग अब
भरे बेलुका सधैँ यही पाक्छ होला त उनीहरूको साग त।
राम्रो पाक्दैन साग।
बासे गुफा भन्ने ठाउँ चाहिँ यता जाँदा रहेछ। मलाई त के थाहा त, अघि उत्रेको ठाउँदेखि पो होला भनेको त। ल यहाँ टेम्पोमा 500 रुपियाँ भन्दैछ, तिनजना मात्र रहेछ यताबाट। अब अर्को साथी आइपुगेकै छैन फेरि। आज पर्खाएर पर्खेर यहाँ 2 बज्न आँटिसकेको छ नि। अब
अट्छौँ त।
अगाडि पो बस्नुपर्छ होला त हौ।
अगाडि पछाडि भयो भने अट्छ होला।
होइन अगाडि बस्दा हुँदैन एकजना? अगाडि अटेन हौ। आमामा गर्मी पनि के साह्रो हौ यहाँ।
फोन गर न उसलाई, हामी गएको भनेर।
गरेको हौ फोनै लाग्दैन।
पैसा पनि गरेको त मैले लागेन त, हामी त गएको भनौँ न अन्त। त्यही भएर तिमीहरू चाहिँ के गाडी छेउ गरेको थियो नि?
आउँछ होला नि त नि।
आउँछ होला।
अब उसलाई अहिले दिँदैन, म ठिक परेदेखिको घरबाट हिँडेदेखिको फोन गरेको। आमामा साथीहरू पनि खतरा
यो लगाइदिनु त।
आइपुगेन। अब हामी चाहिँ जाने हो। यहाँदेखि भित्र नि महँगै पो रहेछ हौ जानु त, 100 रुपियाँ गोटा अरे।
ओ यहाँ इन्सो चुङ्सो है, अब यो ठोकिन्छ यो। तल पछाडि पछाडि छ त ठाउँ।
बासे गुफा भन्ने ठाउँ जानु चाहिँ फर्स्ट टाइम जानु आँट्दैछु है।
यहाँ भन्नु काचा कुचु तङ्के।
अब कस्तो छ हेरौँ। यहाँनिर केकहरू होला, त्यहाँबाट पग्लेर के भइसक्ने रहेछ केक त।
यहाँ नेटै छैन, फोन लाग्दैन।
अझै एकजना हाल्छ मैले गाडीमा।
वार्ता यस्तो रहेछ नि त यहाँनिर, खेती नै खेती, धानै धान। यस्तो भित्रहरू जानुपर्ने चाहिँ। यो सिरिसहरू फुलेको भए कति राम्रो देख्थ्यो। ओहो यो त कहिले फुल्छ हौ? हो यो फुलेको होइन कस्तो दामी देख्छ त। यहाँनिर वैशाखमा त फुल्ने रहेछ, राम्रो देख्थ्यो होला फुलेको भए त। अब 100 रुपियाँ दिनै पर्ने रहेछ नि त, भाडा टाढै रहेछ नि त। टाढो चाहिँ। साथीहरू हामी चाहिँ आइपुग्यौँ है लोकेसनमा। अनि बर्थडे गर्ल त्यता छ, अनि अरू हिँडिसक्नुभयो अगाडि। अनि आज चाहिँ शनिबारको दिन भएर रहेछ, साह्रै भिड छ है। आमा चाहिँ साग चाहिँ यहाँनिर टेम्पोमा छोडिरहेछु, भरे पनि लिन आउनुहुन्छ अरे नि त, त्यही भएर उसले चाहिँ नम्बर टिपेको नि त। अनि अर्को साथी चाहिँ आइपुगेको छैन है, अब फोन गर्दा पनि फोनै लाग्दैन, अनि आउँदै होला है। अनि त्यही भएर हामी चाहिँ अर्डर अगाडि दिनुपर्ने हुन्छ अरे नि त, अनि ढिलो हुन्छ भनेर चाहिँ हामी चाहिँ छिटो आएको है। ल अब कहिले नआएको ठाउँमा आउँदाखेरि त है नौलो ठाउँमा रमाइलो हुन्छ।
भित्र बासु गुफाको देखाउ,
बासे गुफा रहेछ। म चाहिँ कुन ठाउँ कुन ठाउँ बिर्सिगएछु क्या। अनि अहिलेको नयाँ भाइरल ठाउँ अरे, बाँसै बाँसले भरिएको रहेछ र बासे गुफा रहेछ नाम पनि।
नयाँ भएर ठाउँ बता न।
पुरा गीत पो बजाइरहनु रहेछ क्या हो। यसरी छ बाँसै बाँसले बाँसै बाँसले भरिएको बासे गुफा, नामे बासे गुफा। अब कता गयो? ओ गर्मी चाहिँ यति नै रहेछ क्या हो यहाँ त। खै के भयो? यति नै रहेछ साथीहरू यहाँनिर। यता होला खानेकुरा, यता चटपटे दोकानहरू रहेछ है, खाने चाहिँ यता रहेछ। यता आफै लिएर खानुभएको होला। यस्तो यस्तो साथीहरू, अहिलेको भाइरल ठाउँ रहेछ नि त यो, मैले त थाहा नै थिएन क्या। ल यसरी रहेछ। उनीहरू पर गइरहेछ, म चाहिँ यता भिडियो गर्दै हिँड्दैछु। यस्तो रहेछ साथीहरू। ल पुरा गीत बजेर पो, गीत बजेर पो मेरो यहाँ अलिक भिडियो बनाउनु नमिल्ने रहेछ क्या हो। बल्लले गीत निभायो भनेको त फेरि पो बज्नु थालिगयो। ल साथीहरू, अहिले गयो भाइरल ठाउँ रहेछ बासी गुफा भने। हजुरहरू आउनुभएको छैन भने आउनु होला, यो नयाँ ठाउँ है। कानी पोखरीदेखि चाहिँ भित्र 100 रुपियाँ भाडा लाग्दो रहेछ। एकजना भयो 100 रुपियाँ, तर 500 भन्नुहुँदै थियो, रिजर्भै मिलाएर ल्याइदिनु भयो हामीलाई चाहिँ। अनि ल यस्तो रहेछ यहाँनिर नआएको ठाउँ आउँदा रमाइलो छ, शीतल। अब कता उतै गएको?
बल्ल बल्ल दियो ओछ्याउने ठाउँ पनि। माग्दा माग्दा ओछ्याउने ठाउँ बल्ल दियो चट्टु क्या।
ए
बस्ने ठाउँ नै छैन, हेर न कस्तो
अन्त प्याक भइगएछ नि।
यहाँ त फेरि बिरामी के छ नि, र चटपटे कसरी मुस्तेछ।
आमा चटपटे मुसै त खतरा रहेछ साथीहरू यहाँनिर। शीतल चाहिँ शीतल भएछ, बाँसै बाँस भएर। कता गयो हाम्रो केटीहरू? यो पर रहेछ। बस्ने ठाउँ नभएर बिजोग भयो साथीहरू, ढिलो आएर। ढिलो त के भन्नु, भर्खर 1 बज्दैछ। यहाँ बस्नु
कहाँनिर राम्रो आउँछ फोटो?
राम्रो आउँछ यहाँनिर पनि। अरू बेला नि यहाँ बर्थडेहरू मनाउनु चाहिँ ठुलो स्पेस छ कि यहाँ, त्यही भएर चाहिँ सजिलो हुन्छ।
अब हुन्छ होला।
होइन, म अझै प्रोभाइड गरिदिन्छु हजुरहरूलाई।
मान्छे आउँछ
हुन्छ, यहाँ पनि राम्रो छ देखेको।
म ल्याइदिन्छु।
साथीहरू पर्खिनु
के पर्खिन्जेल के अर्डर गर्नुहुन्छ कि एकछिन यहाँ?
अहिले एकछिनमै होला हौ।
अर्डर चाहिँ टाइम लाग्छ कि, जस्तै आज
अनि अर्डर चाहिँ
मासु होइन।
अर्डर चाहिँ टिपाउँदै गर न त। अनि अरू खाने पनि भरे अहिले गर्दा भइगयो त। मङ्गलबारेको साथी झन् नजिकको पो अहिलेसम्म आउँदैन त। आम्मा, हामी धरानबाट, उनीहरू लक्ष्मी मार्गबाट आएको,
रोस्ट कति रोस्ट पिसमा?
जुन नजिक छ उसै चाहिँ ढिलो आइरहन्छ आज, के गर्नु। आमा उनीहरूले त सेटै मिलाएर लगाएको छ लुगा, मैले त यादै गरेको थिइनँ, अहिले पो याद गरेर त्यसो। ल साथीहरू, अहिले चाहिँ 2 बजिरहेछ है। हाम्रो ग्रुपिङमा चाहिँ बर्थडे गर्ल अघि मसँगै आइहाल्यो है। अनि अर्को साथी पनि आउनु बाँकी छ, अहिलेसम्म ऊ चाहिँ आएको छैन है। फोन गर्दा पनि लाग्दैन, अनि जानु मलाई ढिलो भइसकिसक्यो, के गर्नु। अनि यहाँतिर चाहिँ अब यस्तै छ साथीहरू है, त्यही भएर मैले खासै खै भिडियो चाहिँ गरेको छुइनँ, यस्तै छ। अनि म अलिअलि गर्नु पऱ्यो, अहिले साथी आएपछि चाहिँ केक काटेर घर गइहाल्नु पर्ने हुन्छ नि त, ढिलो हुन्छ र। अनि यस्तो छ यहाँनिर चाहिँ यति नै रहेछ है। यता चाहिँ पुरा टिकटकहरू चल्दै रहेछ, फोटोहरू यस्तो छ। अनि हामीले चाहिँ टन्नै टिकटकहरू फोटोहरू चाहिँ खिच्यौँ बनायौँ नि त। अनि अब अर्को साथीसँग चाहिँ खिच्नु बनाउने बाँकी छ। अनि ल अब चाहिँ हेरौँ, यता छ दुईजना फोटो खिच्दै आउँदो रहेछ। खै खिचिसक्नु भयो? साथी नै आइपुगेन अर्को। अनि यस्तो छ साथीहरू यता यति नै हो। यता एउटा पिङ रहेछ, पिङमा त झन् पालै नआउने होला, केटाकेटी मात्र छ बढी पिङमा त झन् यस्तै रहेछ साथीहरू। झन् शीतल चाहिँ शीतल छ, गर्मी चाहिँ भएको छैन। यति नै हो साथीहरू, म एक चरण घुमाउँदैछु क्यामेरा, भिडियो बनाइदिँदैछु। फोटो खिच्ने ठाउँ मैले अघि बनाइहालेँ, यति नै हो साथीहरू। ल यस्तो छ, हजुरहरूलाई मैले एक फोनको देखाइहालेँ, विशेष बासे गुफा यति नै हो है। ल टाढोको मान्छेहरू के गर्नु, गाडी नपाएर होला है। गाडी पायौ कि प्लेन पठाइदिनु पर्थ्यो होला। आमा छोरो खै त नि ठुलो मम्मीलाई लु नमस्ते, अब म आफै भन्नु पर्यो नि।
जाने किन ढिलो हो? आमामामा, म त उसलाई घर जानु ढिलो भयो नि त।
छिटो आएको अरे आमा,
कसरी 10 बजे, 2 बजे, 3 बजिसक्यो।
12 बजी आएको।
हामी अहिले आएको 12 बजी आइपुगेको नि। टिकटक बनाउँदै थिएन, सब टिकटक बनाउनु भइसक्यो।
ल 3जना पर्खिनु यहाँ 2 घन्टा 3 घन्टै भइसक्यो। यता छ उसको छोरा, अब आउनु पाएको छैन, मोबाइल चलाइहालेको। ल अब चाहिँ केक पनि बिचराको पग्लेर के भइसक्यो होला,
यहाँ लाइन
भन्दा नि राति हुन्छ र त।
हाम्रो त अहिले ल्याएको हो त हाम्रो।
ओइ छेउमा पुगेछ नि, कसरी निकाल्नु अब?
यो पनि के पग्लिसक्यो होला त नि।
ए उसको नि यहाँ
यहाँ छेउमा छ हौ,
के चाहिँ?
यो लगाउँदै गर।
यता छेउमा छ।
ए बेलुन फुलाउँदै गर्नु ल, बेलुन फुलाउँदै गर्नु न, फुलाउने अनि बोकेर फोटो खिच्नुपर्छ।
अब बेलुन चाहिँ के गर्नु अनि यतिकै? म त फुलाउनै सक्दिनँ हौ बेलुन त झन्।
तर यो कलर हामीले बित्थामा ल्याएको नि, हेर यस्तो लाग्छ।
अँ है, यस्तो त खानु नहुने हो।
अहिले पो झसङ्ग भयो, म त राम्रो देखेर ल्याएको। यो त कलर जाँदैन नि फेरि, म त घरमा लगेर खाऊ है यो चाहिँ।
के चाहिँ ऊ बोकिरहेको छ केक चाहिँ।
हेर न,
खै यो कस्तो छ, बिग्रेको के गर्यो? यी आमामा, हजुर ला चटपटे आइसक्यो।
अनि भयो कता खान्छ।
होइन केक
यहाँ राख्दा हुन्छ होला।
सबै एकैचोटि आउँदा हुन्थ्यो।
चटपटे आइसकेछ।
ए बनाएर टिकटक कति बनाउनु आउँदैन।
भाइहरू आउनुहुन्छ ल।
ल टाँस्यो खोइ। ला झन् बिग्रियो।
यहाँनिर छ त हौ,
ए यहाँ छ, यहाँ छ, यहाँ छ, प्याकेट नै छ, केही छ।
यो पुसा।
छ्या, यो कलर त बित्थामा ल्याएको हेर न।
यस्तै हुँदो रहेछ नि यो कलर।
बरु अर्को सेतो ल्याउनु पर्ने रहेछ।
काँक्रा यहाँ थियो त हौ, अनि केले काट्ने काँक्रा?
ल अब चाहिँ सबैजना हामी आइसक्यौँ है, भेला भइसक्यौँ। अब चाहिँ उसको केक काट्नुपर्ने हुन्छ।
आउनु तपाईँहरू पनि
हामी यति नै हो, तर
अलिक पर यता साइड।
अलि यता आउनु न, ओर ओर।
कतिजना पो छुट्नुभयो? दुईजना? एकजना मात्रै?
चटपटी चाहिँ ल्याइदिइहालेर बिचमा फेरि
किन
पानी चाहिँ अहिले दिनु भनेको होइन, पानी चाहिँ लिएको छैन, भिड भएर अर्डर पनि ढिलो।
यता यता, अनि यहाँले यसो गर्नु परेन।
अँ लु गर न गर, लु लगाउ लगाउ।
तिमीहरूले भिडियो गर है। स्प्रे चाहिँ उता माथि छर्नु ल खानेकुरामा। अलिकति आउन केकको छेउमा।
खै पर गएर
ल्याउ न भनेको केकहरू चाहिँ सारा यो लाउनु त केही हुँदैन हौ, यहीँ पुग्यो।
यता चाहिँ सिन दामी आउँछ उता पछाडि। बर्थडे गर्ल राम्री भइगयो कि मेकअप उडिसक्यो
मेकअप गइसक्यो नि अहिले पसिना। के चाहिँ
लु काटिहाल ल।
कस्तो राम्रो आएको छ नि फेरि, साह्रै राम्रो।
हो। ल साथीहरू भयो भयो, केक काट न यहाँनिर बालिसकेको। ए ल हामीले चाहिँ टिकटक बनाउने भएर यस्तो यहाँ बत्ती बालेको चाहिँ अहिले टिकटक बनायो, त्यही भएर भिडियो बनाउनु पाइएन। ल ल ल ल चटपटेको बेहालत भइसक्यो यहाँनिर। लु काट काट।
काटिसकेको त कति काट्नु?
ए औ खुवाउ न, ऊ पो हेर न त। आमामामा 2 घन्टा पर्खेको मान्छे त पुरा।
पहिला खुवाउनु
काटिसकेको त
काटिसकेको
काट्नु खुवाइदिनु। लिएर आऊ त्यहीँ दिने।
छिटो गर न।
टिस्यु पेपर त्यहाँ छ क्या, त्यहीँ यहाँ यो रातो झोलामा छ। त्यो पार्लर होला उसमा छ, उसमा
ह्याप्पी बर्थडे रिता। अलिकति
भाग्छ पो त
फोटो भरेन होस् त सबै खुवाएको अरेको।
है। केक काटेको चाहिँ, ए केक अरे स्प्रे छर्केको चाहिँ यहाँ टिकटकमा भयो भिडियो चाहिँ।
मोटायो भन्छ आमामामा, मुख खाली एकछिन लागेको।
ल फोटो
पुरा भोकाएर आएको थियो कि क्या हो?
सबै युट्युबमा लाउँछ उसले। के लास्टमा त त्यहाँबाट गर्दा हुन्छ त, त्यसो तान्नु मिल्छ।
फोटो
अँ, लामो भिडियो त मिल्दैन नि त। खाऊ न खाऊ, मैले भिडियो बनाएर त्यही राख्छ त। कति भोक लागिरहेको।
भन तिम्रो भ्युवर्सहरूले जस्तो ज्यान त्यस्तै त खुवाइ पनि भन, के गर्नु अनि?
खाऊ न खाऊ।
अनि सानो खाएको
चटपटे त सबै उयो भएर हौ। ए उता फेरि
हेर न अब यहाँ आफ्नो
फाउन्डेसन त सबै गयो।
त्यतिकै राम्रो छेउ त अनि।
अँ, राम्रो राम्रो यता यता छ, कालो न कालो भइरहेको। अब भयो, म खुवाइदिन्छु एउटा ल। ए उसको केक चाहिँ नि बिचरा भइरहेको। ह्याप्पी बर्थडे रीता। आमा, उसले तिमीको खाऊ डर अब। हाम्रो फोटो भयो।
निकालेर देखाउ न, निकालेर देखाउ त के छ।
किन देखाउनु हो?
कस्तो हप्पो भयो यो अलिक धेरै
ल सबैको पालो सक्यो है, अब यता छ पालो।
परेन सबैजनालाई त्यो धेरै पऱ्यो क्या।
खाऊ न खाऊ नि।
उता टिकटक बनाउनु हुँदैछ।
यहाँ हेर, क्यामेराम्यान यस्तो गरेर खिच्छ।
यहाँ हेर्नु है साथीहरू, खतरा खतरा छ। हाम्रो चाहिँ बल्ल बल्ल आयो।
ए हुन्छ। अनि कि पिरो नभएको एक ठाउँ नभएको
हजुर, यो पिरो नभएको ल। हजुर,
अब कुखुराको यस्तो साधेको थिएन।
कुखुराको भनेको त थिएन अरे,
कुखुराको चाहिँ छैन, अब अर्को पालिदेखि मात्र।
छैन साधेको।
ए त्यस्तो पो।
पानी पनि ल्याइदिनु ल भाइ।
पानी दुइटा पाएँ।
भाइ त चाहिँ कता कता डुलेको आइज त।
दुईटा।
कुखुरा साधेको त छैन रहेछ, सबै सुँगुर साधेको मात्र रहेछ। सुँगुरको घारीमा पो परेछु त हौ म त। अनि
छैन गिलास।
अँ सबै हो। खानु खानु ल।
यता यता आउन।
किन
म त्यहाँ बस्छु।
त बस्ने एउटै त अनि
फेरि छोरालाई यतै कुदाउ।
आमा छोरा कुदेको कुदेको छ फेरि।
हेर न फेरि कट्टु तान्दै।
तान न त के भयो त? कट्टु तान्नै नहुने भन्छ।
जता पनि एउटै त हो नि हौ।
म त यो त कसरी खानु हौ?
यसरी
अन्त है यसरी बनाइदिनु पर्ने हो नि।
बनेको त नि, यस्तै बनाइदिनु भनेको यस्तै मात्रै
मेरो लागि अरे हेर न,
अहिले तिमीलाई चिसो त खोइ
सबै सुँगुर चल्ने मान्छे आफू पनि त सुँगुर नचल्ने पऱ्यो, के गर्नु, गाह्रो छ।
ऊ खाँदैन।
मिनाको पो याद आयो मलाई।
मैले गिलास मागेको त छ र
अनि हामीलाई सम्झिँदैन, त्यसलाई सम्झेर के गर्नु?
पुरा साइलेन्ट भयो त हौ अहिले त सबैजना
खानेकुरा आएपछि पनि हल्ला गर्नु अनि।
खानुले गर्दा होला साइलेन्ट भयो त। आमामा एक प्लेट उडाउनु आँट्यो त छोराले त। अनि
को पापा अरे हो, न्याय छ त, खाऊ न खाऊ।
ल सबैजना यहाँ खानु अब धमाधम भइरहेछ सुरु है हाम्रो।
खाना त खोइ काट्नु
भयो भयो, एकछिन है, तिनजना मात्र
लु भयो,
चाहिँ दिएनन् पनि।
आउँदैन नि।
खै त अनि यता ल
उता थाप्दैछ त।
उयो नि ल चेस अब
खै रिता,
पानी पनि तातो।
खै त उसको चाहिँ फेरि उसले झन् किटमिट भिजाएर
लो लो को
बर्थडे गर्लसँग नगरेको कसैले?
खै यता लु, खै आउनु, आउनु आउनु सबैजना चेस गर्नु
ल आउनु आउनु आउनु।
ए तन्किम तन्किम तन्किम।
ल चेस खाइहाल्नुपर्छ अरे।
कुकुरले नि हेर्दैछ तिमीलाई, चेस गर न।
ए उता जा, मेरो चाहिँ हात एकछिन गर न, खानु हतार भयो।
गरिदिँदैछु त हौ।
पानी त सकिगयो त फेरि।
गाडीमा
ओइ अनि
मोमो त राम्रो छ नि।
खतरा चाहिँ मान्छेभन्दा ठुलो
थाप्नु थाप्नु। सबै काटिहाल अहिले कहाँ यो पनि।
तिमी मात्रै देखाउनु कि अरू पनि देखाउनु?
यो उचाल्न त चोखालाई।
हतार परिसक्यो उसलाई।
होइन, तिमी मात्रै देखाउनु, अरू पनि देखाउनु यसरी भनेको।
सबैलाई नि। अब त्यो भिडियो भनेपछि त सबैलाई देखाउनुपर्छ नि।
बियरहरू पनि साटिदिनु पर्छ।
अँ सार्दिन न बरु पैसा बरु अलिअलि।
पैसा त पर्दैन कि।
धान रोप्ने आएको जति भइसक्यो त।
अब त्यस्तै भइसक्यो नि, अब बर्थडे त सिकिसक्यो।
मजाले देखेको छैन तपाईँलाई, मजाले देखेको छैन।
मलाई
ओ बिचमा होला, बिचमा
छैन नि, यता उँभो हो त्यहाँनिर।
देख्यो
देख्यो सबैलाई। भाइ राम्रो आउँछ भने यहीँ बस्छ है।
त्यहाँ अघि त्यहाँ खतरा खाइँदैछ यहाँ बर्थडेमा चाहिँ पुरा हात
काँक्रा
यो फाइदा उता ल्याएर युट्युबमा काँक्रा
देखिन्छ देखिन्छ।
खानु लिएको है
खाने हो, यहीँ खाने हो होइन।
दोकानबाट लिएको अरे उसले। अब खाइनसक्यो कि अन्त खानु होइन। ए के गर्छ हौ? ल साथीहरू, हामीले चाहिँ खाइसक्यौँ है। अहिले चाहिँ कति 4:30 भइसकेछ, घर जानुपर्ने। म चाहिँ सबैभन्दा टाढोमै हो जाने चाहिँ। अब के गर्नु, साथीहरू भएपछि रमाइलो हुन्छ है।
पछि फेरि
लु न लु, घर जानु ढिलो भइसक्यो आफूलाई चाहिँ के गर्नु। उनीहरू
मेरो छोरीलाई बुहारी बनाऊ ल भन्छ होला।
5 मिनटको बाटो हुनेहरू चाहिँ चलमलै गर्दैन, के गर्नु। यता आऊ, उता ग्रुपिङ खिचौँ न।
के फोटो खिच्दा कस्तो देखिन्छ भनेर यता उभिएको क्या।
ल अब यहाँनिर अब ग्रुपिङ फोटो खिच्ने, ग्रुपिङ टिकटक बनाउने अनि चाहिँ जाने साथीहरू। लु है आमै आम सबैजना बर्थडे पार्टी खाएर
हामी गएको है जाऊ
5 मिनट आएको छैन।
कोही चाहिँ फेरि
होइन
होइन, यो त एकदम पुरा फोकस गरिदिनु।
क्यामेरा फोकस खै लगाऊ।
भिडियो हेर्दा चाहिँ राम्रो आउनु पर्यो है।
अन्त
जस्तो अनुहार त्यस्तै पो आउँछ र, राम्रो खोजेर हुन्छ।
यही छ मेन गेट चाहिँ, सबैजना फोटो खिच्ने ठाउँ सबै यहाँ प्याक छ, प्याक। फेरि टिकटक र फोटो बनाउँदा खिच्दा
ओइ ब्याग खोज्छ होला उयोले।
बल्ल बल्ल केटीहरूलाई निकालेको नि हो, छिट्टो कि छिटो भनेर।
मान्छेहरू आउँछ।
म सुपारी खाँदैछु। अनि अहिले चाहिँ 5 भइसकेको छ, मलाई चाहिँ अरूभन्दा पनि ढिलो हुन्छ नि त, त्यही भएर अब चाहिँ हामी लागेको।
कतिजना ल उसलाई पो बोकाएको छ, खै म बोकिदिन्छु।
उसको बिचरा गिफ्ट उता भारी बोकिरहेछ नि त उसले। अनि त्यसरी धुलो नउडाउ न। अनि हाम्रो टेम्पो त यहाँ बसिरहेको छ। अनि अरू चाहिँ अझै रहर पुरा भएको छैन, टिकटक बनाउँदैछ।
किन भएन टिकटकहरू बनाउनु पार्नु राम्रो।
धरान डाइरेक्ट जानुपर्ने हुन्छ है साथीहरू। उनीहरू अलिक ढिलो आयो नि त, अनि त्यही भएर हो। तर ढिलो आए पनि अब सबै खाने ओर्ने सबै फोटोसोटो सबै भयो भने त केही छैन है। अनि यहाँ मैले उयो ल्याइदिइरहेको थिएँ उनीहरूलाई, साग ल्याइदिएको, साग त यहीँ पाकिसक्यो होला, खाइहाल है लगेर। ओ रितालाई एउटा देऊ।
अनि साग जस्तो कुरा पनि राखिन्छ
अनि होइन बिग्रिन्छ कहाँ, उफ त्यहाँ हेर न। अरू साथी पर गइसक्यो।
दसैँमा भेट्नुपर्छ,
दसैँमा मात्रै भेट्ने,
तिजमा आउँदैन होला, आउन मनाउनु त।
दर खान आउनु। दिदीले बोलाउनु पर्ने, बहिनीले बोलाइदिने।
के चाहिँ खान्छ र, के अरे आधी केजी मासु लगाइहाल्छु।
अनि ल अब चाहिँ हामी गयौँ घर। औ लु ढिलो भइसक्यो।
तिजमा आऊ है, रातो साडी लगाएर छमछमी लाग्ने गरी।
ए हो ल ल ल अब चाहिँ डाइरेक्ट घरै पुग्नु होला नि, म त अब भिडियो धेर नगरिकन। बर्थडे गर्लको त गिफ्ट त फेरि उता वापस ला, गिफ्टै छेल्ने उयो छोडिएछ। लु ल ल ल, बाई बाई, लु बाई बाई। ए नजिकै छ,
फेरि केही होला नि भन्दैन।
के मलाई त्यता बोल्का।
दसैँमा लिन आउँदा भइहाल्छ।
होइन, म त कहीँ भेट हुन्छ होला भनेर नि।
बर्थडे गर्लले आज गिफ्ट बिर्सिसक्छ। ल अब चाहिँ लाग्यो, यहाँ आएर बस्यौँ। अब चाहिँ गाडीको पर्खाइमा साथीहरू, अब कतिखेर आउने हो। ल साथीहरू, बल्ल बल्ल घर आइपुगिसक्यो है। आउँदा आउँदा त झन्डै 8 बजिगयो है। अनि आज चाहिँ विशेष गरी साथीको बर्थडे पार्टीमा गएर आएको ब्लग छ है। अनि भिडियो पनि म अब घरभित्रै नपसिकन इन गर्नु पर्यो भन्दैछ। यहाँ फुलसिङले हेलो गर्दैछ। हजुरलाई के कस्तो लाग्छ मेरो आजको पनि भिडियो है, पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला। आजलाई चाहिँ बाई बाई।